नमस्ते सबै साथीहरूलाई, म चाहिँ छु अहिले गाउँमा, नुवाकोट भैरमकोट खुर्सानी भन्ने ठाउँमा। र अहिले चाहिँ 6-7 बजे एकदम फ्रेस फ्रेस मर्निङ, यो मर्निङ वाकको लागि यसो आएर यहाँको हाम्रो वरिपरिको चिजहरू पनि एक्सप्लोर गरौँ, यहाँको ठाउँहरूलाई पनि यसो देखाउँ भनेर आएको। एकदम अहिले एकरो तोरो गोड्ने बेला भइरहेछ, मकैहरू यति ठुलो भइसक्यो, तर यहाँ चाहिँ अलिअलि त्यो किरा सिरा के के लागिरहेछ अहिले, यो धेरै यस्तो मकैमा अलिकति समस्या भइरहेछ। तर अब हेर्नुहोस् न यस्तो आनन्द होइन, सहरमा बस्दा बस्दा यो हुन्छ नि धुलो धुवाँ जाम, त्यस्तै जाममा पछि त्यो घामले पोलेको हैट, त्यो सबै सम्झिँदा त यहाँ त यसो 2-4 दिन बस्दा नि एकदम स्वर्गमा पुगे जस्तो आनन्द हुन्छ कि। त्यही भएर म चाहिँ यताउता एक्सप्लोर गरिरहेको हुन्छु, यताउता खिचिरहेको हुन्छु यसो टाइम मिलाएर। र आज चाहिँ अहिले फेरि राति नै पानी पऱ्यो, त्यसपछि अहिले पनि हल्का पानी परेर घाम पनि त्यति लागेको छैन, लाग्ला लागेको छ। त्यही भएर एकदम क्लिन हुन्छ नि, एकदम ग्रिन देखिरहेको छ। गाउँघरको टिपिकल हाउसहरू चाहिँ प्रायः त्यसरी हुन्छ अहिले। तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्नु होला। म चाहिँ अहिले यो टक्क यो डाँडामा आएको छु। यो पोइन्ट चाहिँ मेरो बेस्ट पोइन्ट हो है। जहिले पनि म यो डिलमा आएर धेरै टिकटक भिडियोहरू, त्यसपछि रिल्स, युट्युबहरूको भिडियो धेरैचोटि बनाइसकेको छु, किनकि यहाँबाट चाहिँ वरिपरि यताउता दायाँ बायाँ एकदमै राम्रो दृश्य देखिन्छ। पुरै धेरै हाइट त छैन, तर पनि ल हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 360 भ्यू, मर्निङ फ्रेस, अझै घाम मजाले लागिसकेको छैन, लागेपछि फेरि यो सबै टल्किन्छ, नलागुन्जेलसम्म यस्तो राम्रो देखिन्छ कि ल वरिपरिको भ्यू। ल हेर्नुहोस् कति सुन्दर छ कि गाउँ घर। त्यही भएर बेला बेला आउनु चाहिँ एकदमै जरुरत छ, किनकि एकदम छुट्टै रिफ्रेसमेन्ट पाइन्छ क्या, छुट्टै इनर्जी पोजिटिभ पाइन्छ। मकैमा चाहिँ के किरै किरा लागेको छ र क्या आजकल। वरिपरि हेर्छु सबै बोटहरूको पाउला पलाएर हरियो छ, तर पनि यो बोट चाहिँ के भएछ बोटलाई यार पलाउनै सकेन है क्या, पुरै सङरङ्ग सुकिरहेको छ। हाम्रो त्यो भैरमकोटमा पुरै कुहिरै कुहिरोले ढाकेको अवस्था छ। अब यहाँतिर पुरै ग्रिनेरी होइन, त्यस्तै सबै ठाउँमा ल जता हेऱ्यो त्यतै हरियो। हाम्रो यहाँ फेरि यस्तो ब्युटिफुल टिपिकल हाउस छ हाम्रो छिमेकीहरूको। कामकाज चलिरहेछ, सबैजना आफ्नै कामकाममा व्यस्त। गाउँघरतिर त्यही त हो नि, मान्छेहरू यसरी फुर्सदिलो कोही पनि हुँदैन। बिहानदेखि एकदम टाइम म्यानेजमेन्ट, मकै गोड्ने यो कार्यक्रम पनि एकदम चलिरहेछ। अहिले पानी पऱ्यो भएर अलिकता भएको छ, नत्र भने त पुरै आफ्नो आफ्नो काममा बिजी। हेर्नुहोस् तल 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 गयो त्यति राम्रो, पारिपट्टि यता पुरै कुहिरो कुहिरोले ढाकिसकेको अवस्था छ। यता रिप, यहाँ चाहिँ अहिले यो बाटो चाहिँ अलि यो बर्खाले गर्दा त्यति गाडीहरू हिँडेको छैन, त्यही भएर त्यो झारै झार भएको छ, तर बाइकहरू चाहिँ मजाले हिँड्छ, केही समस्या छैन। ल म अलिक 2-4 मिनट तलसम्म जाँदैछु पुरा त्यो राम्रो भ्यू देखाउनलाई। हेलो काका, हाम्रो त यहाँ यी भ्लगिङ चलिरहेको छ। भ्लगिङ अब युट्युबमा हाल्नु परेन भने अब जताततै गइरहेको हुन्छ गाउँघरतिर। हेर्नुहुन्न, मैले हालिरहेको हुन्छु नि।
हाल
है उता युट्युबतिर हेर्नुहुन्न।
खै त्यति कोही कोही बेला खै याद नभए ल ठिकै हो।
आमा, काकाले फेरि के हो, कति मिहिनेत गर्नुभयो भने कति मिहिनेत, पुरै गड्याङ गुडुङ।
तिमी आइसके हिजै हिजै आयो तिमी माथिबाट
हजुर कहाँबाट? आगो के हो कि बन्द।
एकछिन गरेर आइहाल्यो।
हजुर, यहाँ गाउँतिर गयो होइन, अहिले यसरी काठमाडौँतिर बसिरहँदा त यो कस्तो आनन्द अर्कै लाग्छ नि कति दिनसम्म होइन, हो कि भनौँ न।
हो हो भने
तपाईँ पनि पहिला यहीँ बसिरहँदा चाहिँ कस्तो कस्तो लाग्थ्यो होला, अहिले हेर्नु कति हरियो कति राम्रो।
खिच, सुन न, त्यसलाई नि खिच,
अँ आरसीलाई पनि देखाउनु पऱ्यो नि, यहाँ उसले हेरिरहेको हुन्छ, उसले हेरिरहेको हुन्छ।
खिचेर के म त जाँतले हानिरहेको छु, खिच।
ल हेर्नुहोस् हाम्रो अब पुरै यो त तपाईँको होमस्टे जस्तो पो देखाएको छ त नि, टक्क होइन, सानो ठ्याक्क पर्यटकहरू आएर बसिहाले, जाँतोले बङ हानिदिनु छ काकाले। पुरै ठेला ठेला उठ्यो होला तपाईँको यो, धेरै भयो नि त गाउँतिर काम नगरे अहिले होइन।
ए जम्मा ठेला उठी फुटी के कुरा काम गरेर गरेँ, बिजीको बिजी
यसरी हान्यो भने चाहिँ अनि तपाईँको फेरि पछि नफुट्ने रहेछ नि त होइन, अलिअलि लाखा लुखुरो पाल्यो भने चाहिँ पछि सबै फुट्ने कारण त्यो रहेछ।
हो।
यसरी गऱ्यो भने चाहिँ पक्का।
खै गर्ने गरेर त उनी फुटिहाल्दो रहेछ, फुट्ने ठाउँ यो पनि गरेर त हुने सब
तपाईँको यहीँ भनौँ न यसरी चिया सिया खाएर टक्कै यो अहिलेको मौसममा होइन पुरै कस्तो दामी देखाएको छ नि, हेर्नु न पछाडि बिरुवा टक्क लगाएको छ। तित्राहरू चाहिँ खत्रै हो यहाँ, धेरै तित्रा जतिखेर पनि करेर हो तित्रा। पहिला पहिला यहाँतिर सबै घरै घर हुन्थ्यो, अब सबैले छोडेर बेसीतिर गयो हुनाले अब अहिले दुई चारवटा घरहरू मात्र बाँकी छ। मान्छेहरू सबै तल तल सरिसक्यो, तर खेतीपाती चाहिँ माथि छ। खेतीपाती गर्न माथि आउनुहुन्छ, त्यसपछि फेरि तलतिर बेसीतिरै। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ, त्यही भएर प्रायः म आइरहेको हुन्छु। म चाहिँ अहिले यो टक्क यो डाँडामा आएको छु। यो पोइन्ट चाहिँ मेरो बेस्ट पोइन्ट हो है। जहिले पनि म यो टिलमा आएर धेरै टिकटक भिडियोहरू, त्यसपछि रिल्स, युट्युबहरूको भिडियो धेरैचोटि बनाइसकेको छु। किनकि यहाँबाट चाहिँ वरिपरि यताउता दायाँ बायाँ एकदमै राम्रो दृश्य देखिन्छ। पुरै धेरै हाइट त छैन तर पनि ल हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 360 भ्यू, मर्निङ फ्रेस, अझै घाम मजाले लागिसकेको छैन, लागेपछि फेरि यो सबै टल्किन्छ, नलागुन्जेलसम्म यस्तो राम्रो देखिन्छ कि ल वरिपरिको भ्यू। ल हेर्नुहोस् कति सुन्दर छ कि गाउँ घर। त्यही भएर बेला बेला आउनु चाहिँ एकदमै जरुरत छ, किनकि एकदम छुट्टै रिफ्रेसमेन्ट पाइन्छ क्या, छुट्टै इनर्जी पोजिटिभ पाइन्छ। मकैमा चाहिँ के किरै किरा लागेको छ त के भएको? साथीहरू म चाहिँ फिटनेसमा नै अलिक ध्यान दिन्छु, गाउँतिर भए पनि कङ्क्रिट डम्बेल छ। अब यही मकैको पिठोको ढिँडो खाएर बनेको शरीर अलिअलि यसो देखाउँदैछु है पोजिङ गरेर। मकैको ढिँडो खाएको पावर, मकैको ढिँडोको पावर पनि देखाइयो। यो प्लान्ट चाहिँ गाउँमा बस्ने धेरैलाई थाहा छ, सहरमा बस्ने थाहा नहुने सक्छ। यो के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ कपास हो, कपास। हामी कपासहरू भने यो चाहिँ फुलेर पछि यहाँनिर कपास बन्छ, कपास होइन। यसबाट चाहिँ तपाईँको त्यो सिरकहरूमा हाल्ने, त्यसरी विभिन्न लुगा यहाँ पनि रहेछ, यहाँ रहेछ ल स्याम्पल। यी यस्तो कपास बन्छ कि यसबाट चाहिँ। ल यसबाट तपाईँले लुगाहरू के यो ज्याकेटभित्रहरू हाल्ने सानो सानो धागोहरू निर्माण गर्न सबै काम हुन्छ। तर यहाँनिर गऱ्यो भने त धेरै चिज छ, नगरेर मात्रै हो। कपासको रुख हो यो, कपास उत्पादन हुन्छ यसबाट। जाँदैछु अझ भन्ज्याङतिर। उकालो धेरै नहिँडे भएर 2-4 मिनट हिँड्दैमा थाकिहाल्ने, तर एकदम शीतल शीतल भएर हिँड्न पनि रमाइलो भइरहेछ। म पढेको स्कुल, स्कुलमा मैले 5सम्म पढेको। आजलाई यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। गाउँले भ्लगहरू आउँदैछ अब फटाफट।